ओके, हेलो एभ्रिबडी, नमस्ते। हामी आजको टपिकमा चाहिँ थेरम अफ प्रोबाबिलिटी कन्डिसनमा छौँ वा हामीसँग एडिसनल थेरम प्रयोग गरेर कसरी प्रब्लमहरूको समस्याको समाधान गर्न सकिन्छ भन्ने कन्डिसनमा छौँ। त्यो सम्बन्धी हाम्रो आजको टपिक रहेको छ। हामीलाई मैले एडिसनल थेरममा पहिला एडिसनल थेरम कसरी प्रुभ गर्न सकिन्छ र त्यससँग सम्बन्धित प्रश्नहरू कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर आज मैले लिएको छु। यसमा एडिसनल थेरम भनेको चाहिँ हामीसँग पहिला हामीसँग स्टेटमेन्ट चाहियो, स्टेटमेन्टले के भन्छ भनेर बुझ्नु पर्यो र एडिसनल थेरमलाई कुन आइटमबाट प्रुफ गर्न सकिन्छ भन्ने कन्डिसन पनि जान्नु पर्यो। त्यसको लागि मैले यहाँ स्टेटमेन्ट पनि भन्नेछु र हामीसँग प्रुफको पनि डिस्क्राइब गर्नेछु। मैले यसमा एडिसनल थेरम भनेको चाहिँ यो दुईवटा सेटको हो, तिनवटा कन्डिसनको पनि एडिसनल थेरम हुन्छ। मैले चाहिँ आज दुईवटा सेटहरूको वा दुईवटा हामीसँग समूहहरूको वा हामीसँग दुईवटा कन्डिसनहरूको मात्रै हामीसँग त्यसको सम्बन्धी चाहिँ हामी कसरी प्रोबाबिलिटी निकाल्न सकिन्छ त एडिसनल थेरम युज गरेर भन्ने टपिक हो। त्यसैले एडिसनल थेरम भनेको if A and B are two events with their respective probabilities of probability of A and probability of the B, then the probability of the occurrence of at least one of these two events denoted भनेर दुईवटा डिनोटेड बाई भनेको चाहिँ हामीसँग जुन एडिसनल थेरमलाई दुईवटा condition probability of A union B भनेर जनाइन्छ। यो युनियन भन्ने यो यु जस्तो तपाईँले देख्नुभएको छ, यसलाई युनियन भनेर हामीले पढ्छौँ। तपाईँले सेटतिर पनि पढ्नु भएको होला। यो युनियनले चाहिँ के जनाउँछ भने दुईटालाई हामीसँग प्लस गर्ने, जोड्ने काम गर्छ। त्यसैले एन्ड गिभन बाई। अर्को यसमा के भन्न सकिन्छ, युनियनको कन्डिसनमा अर्को हामी चाहिँ अर पनि भन्न सकिन्छ। अरले पनि हामीसँग युनियन जनाउँछ, दुईटालाई जोड्ने काम गर्छ भन्ने कन्डिसन हो। त्यसैले probability of the A union B is equal to probability of A, probability of B minus probability of A intersection B, where probability of A intersection B is the probability of the simultaneous occurrence of the event A and B भनेर भनेको छ। किनभने यो इन्टरसेक्सन किन हुनसक्छ भने दुईवटा सेटमा तपाईँहरूले कुनै पनि इक्जाम्पल लिनुभयो भने हामीसँग 1देखि 20 नम्बर 20सम्मको नम्बरहरूमा अड र इभनको कन्डिसन त मान्नुभयो, अड र इभन त फरक फरक हुनसक्छ। अब त्यसमा त हामीसँग यहाँ यो इन्टरसेक्सनको कन्डिसन नआउन सक्छ, किनकि अड एक पाटो हुन्छ र इभन एक पाटो हुन्छ। तर हामीसँग मल्टिप्लिकेसनको कन्डिसनमा 1देखि 20सम्मको नम्बरमा चाहिँ कहिलेकाहीँ 2 र हामीसँग 4ले चाहिँ मल्टिप्लिकेसन गर्नु पर्यो। त्यसो मल्टिप्लाई नम्बरहरू भयो भने त दुईवटा बिचमा के आउँछ, नम्बरहरू कमन आउन सक्छ। हो, त्यस्तो कन्डिसनमा चाहिँ हामीले यो इन्टरसेक्सन घटाउने हो। तपाईँहरूले यहाँ के हेर्न सक्नुहुन्छ भने हामीले प्रुफ कसरी गर्न सकिन्छ, प्रुफको कन्डिसन कसरी बन्छ भन्ने कन्डिसन मात्रै हो। हामीसँग इक्जाम्पल हेरेपछि अझ स्पष्ट हुनुहुनेछ। त्यसमा मैले चाहिँ प्रुफमा let N be the total number of the exclusive and equally likely case भनेर भनेको छ। यहाँले तपाईँले टोटल पोसिबल केस भनेको तपाईँले कतिवटा नम्बर छ भनेर जनाउने हो। Of a random experiment of out which of which भनेर पी क्यू एन्ड आरले चाहिँ टोटल नम्बर भनेको त हो, तर टोटल नम्बर चाहिँ फेभरेबल केस भनेको यसमा पीमा पर्ने, क्यूमा पर्ने, आरमा पर्ने भन्ने छ। यसमा चाहिँ तिनवटा कन्डिसन लिएको छ, किनकि हामीसँग यहाँ केस टु the यहाँ event A and B, AB अनि एन्ड ए इन्टरसेक्सन बी भनेको एलाई हामीले प्रोबाबिलिटी अफ एलाई चाहिँ हामीसँग पीले डिनोटेड गरेको, अनि हामीसँग बीलाई क्यूले र इन्टरसेक्सनलाई चाहिँ आरले। त्यसैले हामीले कसरी लेख्न सकिन्छ भनेर छ। नाउ हामीसँग probability of the A is equal to P by N, probability of B is equal to Q by N र N probability of A intersection B is equal to R by N भनेको माथि चाहिँ फेभरेबल केसेस बाई तल चाहिँ टोटल नम्बर, यो माथि चाहिँ favourable cases by total number, यो favourable cases by total number भनेर डिभाइड गरिन्छ प्रोबाबिलिटीमा लेख्नको लागि। हामीले तपाईँहरूले सेटमा पनि पढ्नु भएको होला। सेटको कन्डिसनमा चाहिँ हामीले के लेखिन्थ्यो, यो यहाँनिर is equal to हामीसँग जति हो, पीको ठाउँमा पी छ भने पी, 20 छ भने 20, 30 छ भने 30 भनेको नम्बर छ भने नम्बर, हामीसँग अल्फाबेट छ भने अल्फाबेट तरिकाले लेखिन्थ्यो। तर हामीसँग यसमा चाहिँ जुन प्रोबाबिलिटीमा चाहिँ डिभाइडेड बाई कि हामीसँग टोटल नम्बरले चाहिँ डिभाइडेड गर्नुपर्छ भन्ने सम्झिनुहोस्। यसमा हामी यो सेट, यो हामीसँग समूह हो जस्तो लाग्छ तपाईँहरूलाई, हामीसँग सेटबाट पनि यसलाई डिफाइन गर्न सकिन्छ। त्यसैले हामीसँग यो सेट दुईवटा खप्टिएको समूह हो। हामीसँग यो खप्टिएको समूहमा इन्टरसेक्सन हामीसँग एकदम छ।
किनकि यो दुईटा बिचमा केही कमन नम्बरहरू हुनसक्छ, कमन अल्फाबेटहरू हुनसक्छ। त्यसैले हामीसँग यो इन्टरसेक्सन अति नै आवश्यक हुन्छ। त्यसले यहाँ पी र क्यू चाहिँ हामीसँग यो ए को पी र बीलाई क्यूले अनि इन्टरसेक्सनलाई आरले डिनोटेड गरेको हो, तपाईँले बुझिहाल्नुभयो। त्यसले since the outcomes are common to both the event भनेर ए एन्ड बी भनेर भनेको छ। आरले के छ, दुइटैको हामीसँग कमन, बोथ भनेको दुईवटैको कमन साझा सङ्ख्याहरू हुनसक्छ भनेको छ। त्यसले so the number of favourable cases to the events भनेको छ। हामीसँग ए युनियन बी निकाल्नुपर्ने छ। Is A union B is P plus Q minus R किन राखेको तपाईँहरूले बुझ्नु होला। नम्बर अफ हामीसँग यहाँ probability of the number of A plus number of B minus number of A intersection B भनेको इन्टरसेक्सन आरले डिनोट गरेको त्यही भ्यालुहरू राखेको यहाँ सर्टकट फर्ममा लेखेको छु मैले, तपाईँले त्यो बुझ्नुहुन्छ। अनि मैले यहाँ युनियन पी अफ हामीसँग प्रोभाबिलिटी निकाल्नुपर्ने छ। A union B is equal to किन गरेँ भने यो हामीसँग युनियन भन्ने बित्तिकै चाहिँ P plus Q minus R हो, तर हामीसँग यसमा चाहिँ के छ, टोटल नम्बरले यो त माथिका सबै फेभरेबल केसेसहरू हुन्, बाई टोटल नम्बरले भाग गर्नुपर्ने छ। तपाईँले यसमा के बुझ्नुहुन्छ भने तपाईँले छुट्याउन सक्नुहुन्छ, किनकि probability of the P by N plus Q by N minus R by N, किनकि तलको हामीसँग एउटै साझा नम्बर आयो भने त माथिको सबै हामीसँग जुन चिन्ह छ यहाँ प्लस छ भने जोडिन्छ, माइनस छ भने घट्छ, त्यो सबै सेम कन्डिसन हो। हामीले यसलाई चाहिँ इन्डिसेसको ल भन्छ, खास रूपमा नेपालीमा घाताङ्कको नियम अनुसार यसलाई छुट्याउन सकिन्छ भन्ने छ। P by N plus Q by N minus R by N. अब यसमा के छ, पी बाई एन भनेको त हामीसँग यहाँ माथिको कन्डिसनमा पी बाई एन भनेको प्रोभाबिलिटी अफ ए छ plus probability of B minus probability of A intersection B छ। त्यसैले यसको ठाउँमा त हामीले के लेख्न सक्ने भयो भने यो त हामीसँग probability of A union B भनेको ठाउँमा यो हामीसँग probability of A plus probability of B minus probability of the A intersection B भनेर लेख्न सकिने भयो। तपाईँहरूले हाम्रो यहाँ थेरम प्रुभ भयो, हामीसँग ए, हामीले ए निकाल्नु पर्ने छ, यसरी हामीसँग थेरम प्रुभ गर्न सकिन्छ। मैले अब तपाईँलाई यहाँ नोटको कन्डिसन राखेको छु, किनकि हामीसँग कहिलेकाहीँ लाभ लिनको लागि। अब if A and B are mutually exclusive events then भनेको चाहिँ एडिसनल थेरममा दुईवटा हामीसँग कहिलेकाहीँ के हुनसक्छ भने दुइटैको साझा नहुन सक्छ। साझा नहुने कन्डिसनमा चाहिँ हामीसँग एडिसनल थेरम बिकम्स भनेको छु, यो चाहिँ हामीसँग साझा नहुनेको ठाउँमा साझाको कन्डिसन हामीले जिरो राख्छौँ। त्यसैले probability of A union B is equal to probability of A plus probability of the B भनेर पनि एकैचोटि डाइरेक्ट भन्न सक्छौँ। भनेको यो माइनस गरेर यहाँ जिरो राख्दा त्यसको भ्यालु जिरो राखे पनि कुरो त्यही हो, वा हामीसँग म दुइटालाई मात्रै एड गरिदिँदा पनि साझा नआएको कन्डिसनमा एड गर्न सक्छौँ। अब similarly as above if A B C are three events then भनेको छु। तिनवटा कन्डिसन अहिले हामीसँग माथिको टूवटा कन्डिसनबाट चाहिँ हामीले के हेऱ्यौँ भने कसरी प्रोभाबिलिटी निकाल्न सकिन्छ भनेर हेऱ्यौँ एडिसनलकै कन्डिसनमा। तर तिनवटा मेजरली भनेको एबिसी आउन सक्यो, त्यसमा हामीसँग यो probability of A plus probability of B plus probability of the C भनेको हामीसँग तिनवटा कन्डिसनमा ए इन्टरसेक्सन बीलाई घटाउँछौँ, बी इन्टरसेक्सन सीलाई घटाउँछौँ र ए इन्टरसेक्सन सीलाई घटाउँछौँ र अन्तिममा त्यो तिनटै कन्डिसनमा probability of A intersection B intersection सीलाई के गर्छौँ, जोड दिन्छौँ। यो हामीसँग यो फर्मुलै हो तिनवटाको कन्डिसनमा मैले त्यो भने। अब हामीसँग त्यसमा पनि हामी म्युचुअली एक्सक्लुसिभ भनेको छ, त्यहाँ इन्टरसेक्सनमा चाहिँ इन्टरसेक्सन दुइटै कमन नहुन सक्छ हो, त्यो कमन नहुने कन्डिसनमा त हामीले के गर्छौँ, तिनवटालाई मात्रै एड गर्छौँ, probability of A plus probability of B plus probability of C गर्छौँ, सकिगयो। अब हामीसँग यसमा चाहिँ the symbol probability of A union B and also the written a भनेको छ, probability of A plus B भनेर मैले युनियनले के जनाउँछ, दुइटालाई जोड्ने कन्डिसन जनाउँछ। अनि or probability of A or B, यसलाई हामीसँग अरले पनि अर भन्यो भने पनि युनियन हो, प्लस हो भनेर बुझ्नुहोस्। अब प्लस डाइरेक्टको कन्डिसन त बुझिहाल्नुभयो, यसको ठाउँमा यो लेख्न सकिन्छ भन्ने कन्डिसन छ। मैले तपाईँहरूलाई एउटा इक्जाम्पल हेरेर, एउटा इक्जाम्पल देखाएर चाहिँ मैले तपाईँहरूलाई स्पष्ट बनाउन खोजेको छु। त्यसमा क्वेसन नम्बरमा चाहिँ हामीले के राखेको छु भने फ्रम 20वटा tickets marked from 1 to 20, one is drawn at a random, find the probability that it is odd number multiple of 4 or 5 भनेको छु। मैले तपाईँहरूलाई पहिला सुरुमा 20वटा टिकट भन्ने बित्तिकै टोटल नम्बर भनेको हामीसँग स्याम्पल स्पेस पनि भन्न सकिन्छ, वा तपाईँले टोटल नम्बर भनेर 20 एन भनेको 20वटा हुन्छ, डाइरेक्ट तपाईँले बुझिहाल्नुभयो।
अब नम्बर अफ फेभरेबल केसेस मैले किनभने एमा अड नम्बर भनेको छ, त्यसैले number of favourable cases for odd M भनेको छु। एमलाई चाहिँ हामीले केले जनाउँछ, एमलाई चाहिँ फेभरेबल केसेस जनाउँछ, टोटल नम्बरलाई चाहिँ एनले जनाउँछ भनेको छु। तपाईँहरूले मान्न सक्नुहुन्छ, यहाँ अर्कै कन्डिसन पनि मान्न सक्नुहुन्छ, अल्फाबेट मान्ने कन्डिसन हो। अब तपाईँलाई यहाँ अड नम्बर भनेको कस्तो हो, 1 3 5 7 9 11 13 15 17 19 हो। अब यो भनेको हामीसँग कति नम्बरसम्मको मात्रै, 20 नम्बरसम्मको मात्रै हामीसँग 20वटा टिकट 1 to 20 भनेको छ। त्यसैले यो जुन आफूले आफैलाई मात्रै के जान्छ, डिभाइड जान्छ, त्यसैलाई हामीले अड नम्बर भन्छौँ। त्यसैले यहाँ तपाईँहरूले नम्बरहरू गर्नु होला कतिवटा रहे भनेपछि हामीसँग 20वटामा 10वटा नम्बरहरू चाहिँ अड नम्बर रहेछ भनेर बुझ्नुहोस्। अब रिक्वायर्ड प्रोभाबिलिटी हामीसँग अड नम्बर पर्ने प्रोभाबिलिटी चाहिँ कति भन्दाखेरि हामीसँग डाइरेक्ट लेख्न सक्छौँ, required probability odd number is equal to माथि चाहिँ हामीसँग फेभरेबल केसेस बाई तल टोटल नम्बर हुन्छ। फेभरेबल केसेस भनेको तपाईँलाई यहाँ 10 दिएको छ, 10 आएको छ र बाई 20 हुने भयो। अनि हामीसँग 10 2 जा कति हुन्छ, 20 हुन्छ, त्यसैले 1/2 को कन्डिसन बन्छ। अर्को हामीसँग फेरि बी नम्बरले भनेको छ मल्टिपल अफ 4 or 5, 4 र 5 पर्ने प्रोभाबिलिटी कति हुने त भन्छ। अब भनेको 4 र 5ले मल्टिपल जाने कन्डिसनको चाहिँ प्रोभाबिलिटी कति हुने भन्छ। त्यसले मैले 1देखि 20 नम्बरको सम्म मल्टिपल बाई 4 भने एकैचोटि 4 भनेको 4ले मल्टिप्लिकेसन जाने 4 अनि 8 12 16 र 20, किनकि हामीसँग यसमा के जान्छ, हामीसँग या हामीसँग मल्टिप्लिकेसन जाने भनेको 1देखि 20सम्मको नम्बरहरूमा जाने हो। त्यसैले यसमा 1 2 3 4 5वटा मात्रै नम्बर भयो होला, 4 1 4 2 8, 4 3 12, 4 4 16, 4 5 20, त्यसैले हामीसँग 5वटा नम्बर भए। अब तपाईँले मल्टिपल बाई 5 भनेको त्यही 20 नम्बर, 20वटै नम्बरहरूमा चाहिँ जानु पऱ्यो, 20 नम्बरसम्म मात्रै जानु पऱ्यो। त्यसैले 5 10 15 र 20 भयो, यहाँ 4वटा नम्बर भए। तपाईँले यहाँ के देख्नुहुन्छ भने हामीसँग यहाँ सबै नम्बरहरू चाहिँ सेम छैन, तर एउटा 20 र 20 चाहिँ हाम्रो नम्बर चाहिँ के छ, बराबर छ। त्यसैले number of favourable cases for multiple of the 4 or 5, मैले यहाँ किन डाइरेक्ट लेखिदिएँ भने तपाईँलाई किन यहाँ नबुझ्न पनि सक्नुहुन्छ। फेभरेबल केसेस भनेको त हामी यहाँ एम निकाल्ने हो, एम निकाल्ने भनेको बित्तिकै दुईवटालाई हामीसँग अर्को कन्डिसनमा हुन्छ। त्यसैले यसमा चाहिँ के गर्न सक्नुहुन्छ, प्रोभाबिलिटी अफ the हामीसँग एम भनेको एउटा 4ले मल्टिप्लिकेसन 5 अनि हामीसँग अर्को 4ले 5 5वटा, 5ले 4वटा, 5 प्लस 4, अनि हामीसँग टोटल नम्बर भनेको हामीसँग यो दुईवटामा साझा नम्बर घटाउने हो, -1 गर्नुभयो, 5 र 4 जोड्नुभयो 9, 1 घटाउनु भयो, हामीसँग कति बाँकी रह्यो 8। त्यसैले अब हामीले भन्न सक्छौँ, डाइरेक्ट भन्न सक्छौँ, probability of the 4 or 5 भनेको चाहिँ is equal to M by N भनेको फेभरेबल, एमले फेभरेबल केसेस पनि जनायो, फेभरेबल केसेस भनेको 8 आएको छ, एन भनेको हामीसँग कति छ, टोटल नम्बर भनेको 20 छ। त्यसैले 8/20। अब तपाईँले 2 4 जा 8 गर्नुहुन्छ, 5 4 जा 20 गर्नुहुन्छ, वा हामीले यति नै राख्नुहुन्छ, हाम्रो एन्सर चाहिँ यति नै हो भने मैले thank you भने यो तपाईँहरूलाई बेस्ट कुरा हो। यो हामीसँग बिबिएस, हामीसँग यो क्लास 12को प्रोभाबिलिटी, अनि हामीसँग फरेस्टी लेभलको हामीसँग प्रोभाबिलिटी डिप्लोमाको, त्यसपछि हामीसँग यो मास्टर लेभलको एमबिएसको सम्पूर्णमा यो हामीसँग धेरै कुराहरूमा प्रोभाबिलिटी, बिएडको म्याथमेटिक्स एन्ड मोडर्न म्याथमेटिक्समा सम्पूर्णमा यो युज हुन्छ। तपाईँहरूले हेरेर लाभ लिनुहुनेछ भन्ने मलाई लागेको छ। भन्दै तपाईँहरूले यो च्यानललाई हेरिसकिसकेपछि तपाईँले सब्सक्राइब गरिदिनुहोला। यस्ता भिडियोहरू म्याथमेटिक्सका विभिन्न टपिकहरूको भिडियो हामी अपलोड गर्नेछौँ भन्दै धन्यवाद भन्दछु। हस्त धन्यवाद।